Kuzuzangpo, shalom सबैजनालाई। आज विशेष गरी नै हाम्रो प्यारो बहिनी दिनाको विवाहको निम्ति यहाँनिर आएको छ।
चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस्। फर्केर
नदेऊ भन्छ, किनभने तिम्रो श्रीमतीको बहिनी चाहिँ तिम्रो पनि बहिनी हो भन्छ। त्यसले गर्दाखेरि हामीले साइनोलाई एकदमै पछ्याउन सक्नुपर्छ। अनि यहाँनिर साइनो लागेको विवाह छैन, एकदमै आशिषित अनि आदरणीय विवाह हुन पुगिरहेको छ। विशेष गरेर बस्नुभयो अनि त्यहीँदेखि नै विवाहको सुरुवात गरेको छ। हामी उत्पत्तिको पुस्तक, बाइबल उत्पत्तिको पुस्तक 2 अध्याय पढ्नेछौँ। मसँग हजुरहरूले बाइबल छ भने खोल्न सक्नुहुन्छ। अनि उत्पत्ति 2 अध्यायको हामी 21देखि लिएर हामी 24सम्म सरर पढ्नेछौँ।
उत्पत्ति 2को।
म आफै यहाँनिर पढ्नेछु। यहाँनिर हामी आजको दुलहा दुलही र अबदेखि उसो चाहिँ श्रीमान श्रीमती अब हुँदैछ। अब यो एकदमै नसोचेको अनि यो चाहिँ कहिले पनि एउटा थाहा नभएको कुरा। अब श्रीमान श्रीमती भएर के हो? श्रीमती, एउटा घरमा, परिवारमा एउटा श्रीमानको भूमिका के हो? श्रीमतीको जिम्मेवारी के हो? श्रीमतीले गर्नुपर्ने के हो? श्रीमानले निभाउनुपर्ने भार के हो? यो कुराहरू जान्नु जरुरत छ। श्रीमान श्रीमती अथवा पति पत्नी भएको पछाडि चाहिँ एउटा त्यो जिम्मेवारी हुन्छ, त्यो एउटा अभिभार आउँदैछ उहाँहरूको टाउकोमा। उहाँले जान्नुपर्ने अनि गर्नुपर्ने र त्यो एउटा भारलाई उठाउनुपर्ने एउटा जिम्मेवारी आजदेखिको उहाँहरूको टाउकोमा पनि आउँदैछ। आज नयाँ दुलहा र दुलहीको टाउकोमा उहाँले एउटा अभिभार लिनुपर्ने हुन्छ, जो चाहिँ त्यसको विषयमा के भन्छ त बाइबल, परमेश्वरको वचनले? श्रीमान कस्तो हुनुपर्छ, श्रीमती के हुनुपर्छ, श्रीमतीको जिम्मेवारी के हो, श्रीमानको जिम्मेवारी के हो, यो विषय लिएर बाइबलले, हाम्रो परमेश्वरको वचनले के भन्छ त, यो विषय लिएर पनि हामी अलिकति यही बाइबलको खण्डबाट हेर्नेछौँ ल। हृदयदेखि नै माया गर्नुभएको हो? हजुर, हृदयदेखि नै माया गर्नुभएको हो? दुःख सुखमा, खाँचो र अभावमा तपाईँले यो माया सधैँ गर्न सक्नुहुन्छ? अलिक व्यक्तिको प्रब्लम छ। हेलो।
हजुर, गर्छु।
बिमारमा, समस्यामा पनि माया गर्न सक्छौ?
हजुर, म माया गर्न सक्छु।
जुन समयभरि कुनै पनि घडी परिस्थितिमा, दुःखमा, सुखमा, जुन घडी चाहिँ एकदमै सङ्कट छ, बिमारी अवस्थामा हुनुहुन्छ, अनि जुन समय चाहिँ एकदमै सिकिस्त हुनुहुन्छ, तपाईँले याङजोङलाई सायद तपाईँको गुलाब दिनुपर्ने होला, सायद एउटा किडनी नै निकालेर पर्ने अवस्था पनि हुन्छ होला। त्यति बेला पनि तपाईँले दिन सक्छौ?
हजुर, म सक्छु।
आम्मामा, भाइको समर्थनमा हो। आफ्नो किडनी पनि दिनु हो, तयार छ। ल, त्यसो भने त भाइले साँच्चै नै हृदयदेखि माया गरेको रहेछ। धन्यवाद छ। अनि म हाम्रो दुलहीलाई पनि सोध्छु, बहिनीलाई पनि। बहिनी याङजोङ, तिमीले भाइ अभिषेकलाई तिमीले तिम्रो जीवनभरि नै आदर र सम्मान गर्दै माया गर्न सक्छौ?
हजुर, म गर्न सक्छु।
तिमीलाई यस्तो अभाव होला, कहिलेकाहीँ तिम्रो दुःखमा साथ नदेला, तिम्रो दुःखमा अनि नहेर्ला, उहाँको अर्कै योजना गरेर हिँड्दै गर्दाखेरि तिमीलाई साथ दिएन भने, तिमीलाई धेरै मन दुखाउने कुराहरू गर्यो भने पनि तिमीले माया गर्न सक्छौ?
ल, हुन्छ, हाम्रो बहिनीको पनि एकदमै माया छ एकदमै उहाँ पनि धेरै समर्थन गर्नुभयो। ठिकै छ, धन्यवाद छ। ल, हामी आजको दुलहा दुलहीलाई एउटा विवाहको प्रमाण, विवाहको एउटा करार मान्दै हामी औँठी उहाँलाई लगाउन गइरहेका छौँ।
विशेष गरी मन्त्री अगाडि साक्षीको साथ तपाईँको नाउँमा परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर ठुलो छ, यस हुन्छ छैन, त्यसरी नै आज तपाईँको जीवनमा प्रेम, सधैँभरि खन्त नभएको परमेश्वर उहाँको वैवाहिक जीवनमा यो औँठी एउटा चिनो रहनेछ। सधैँभरि चाहिँ अमर प्रेमलाई, तपाईँको अनुग्रहलाई सम्झना दिलाउनेछ। तपाईँलाई धन्यवाद दिन्छौँ।
छौँ। अब हाम्रो भाइले ताली बजाइदिनु।
हे ईश्वर, कामना गर्छौँ हामी, अदनमा झैँ दिन्छौँ दुलहालाई दुलही, स्वर्गीय प्रेम र मिलाप, आशिष अनुग्रह।
ल, त्यसपछि हाम्रो बहिनीले भाइलाई
खराबीबाट जोगाइदिनुहोस्, घट्न होइन बढ्न दिनुहोस्, यो जोडीबाट महिमा लिनुहोस्, छुटिन होइन एकसाथ राख्नुहोस्।
ल, हामी तिमीलाई आजदेखि उसो
तिमीलाई आजदेखि उसो परमेश्वरको उपस्थिति अनि धर्मगुरुजन साथै मण्डली
परमेश्वरको उपस्थिति अनि धर्मगुरुजन साथै मण्डली मण्डलीको बुढापाका
मण्डलीको बुढापाका
अनि सामाजिक
अनि सामाजिक
पञ्च प्रमाण राखी, पञ्च प्रमाण राखी
पञ्च प्रमाण राखी कना।
कना। एक असल श्रीमतीको रूपमा
एक असल श्रीमतीको रूपमा
स्वीकार स्वीकार गर्दछु।
स्वीकार गर्दछु।
दुःखमा सुखमा बिमार र अभावमा
दुःखमा सुखमा बिमार र अभावमा
जुनै पनि घडी
जुनै पनि घडी
र परिस्थितिमा तिम्रो नजिक भई
र परिस्थितिमा तिम्रो नजिक भई तिमीलाई जीवनभर
तिमीलाई जीवनभर साथ र सहयोग गर्नेछु
साथ र सहयोग गर्नेछु भनिकन प्रतिज्ञा गर्दछु।
भनिकन प्रतिज्ञा गर्दछु। आजदेखि उसो तपाईँलाई परमेश्वरको उपस्थिति अनि धर्मगुरुजनहरू
आजदेखि उसो तपाईँलाई परमेश्वरको उपस्थिति अनि धर्मगुरुजनहरू साथै मण्डली अनि मण्डलीका
साथै मण्डली अनि मण्डलीका सामाजिक बुढापाका
सामाजिक बुढापाका र
र पञ्च प्रमाण पञ्च प्रमाण राखी तपाईँलाई एक असल श्रीमानको रूपमा
पञ्च प्रमाण राखी तपाईँलाई एक असल श्रीमानको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। दुःख सुखमा खाँचो वा प्रशस्तमा, खाँचो वा प्रशस्तमा
दुःख सुखमा खाँचो वा प्रशस्तमा
बिमारी वा समस्यामा
बिमारी वा समस्यामा
तपाईँको नजिक भई
तपाईँको नजिक
भई तपाईँलाई असल पतिको रूपमा
भई तपाईँलाई असल पतिको रूपमा
तपाईँको नजिक भई
सजिएकी छौ।
सहयोग गर्नेछु।
दुलही बनी सजिएकी छौ। बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई, त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। हे ईश्वर, कामना गर्छौँ हामी, अदनमा झैँ दिन्छौँ दुलहालाई दुलही, स्वर्गीय प्रेम र मिलाप, आशिष अनुग्रह सधैँ रहोस् दुईमा। खराबीबाट जोगाइदिनुहोस्, घटिन होइन।
मेरो नातिनी र नातिनी ज्वाइँलाई विवाहको टासी देले भन्न चाहन्छु र प्रभुको धेरै आशिष पाऊँ।
लिनुहोस्, छुटिन होइन, एकसाथ राख्नुहोस्। तपाईँलाई मन पर्ने घर बनोस् यो विवाह मण्डलीलाई येशूले प्रेम गरे झैँ गरून् दुलहीलाई दुलहा। बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ।
अब गएको?
जसरी सजायौ यो घरलाई, त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई, त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। ईश्वरको वरदान हो यो जीवन, एक्लो रहन असल छैन। विवाहले अर्थ राख्छ जीवनमा, यो त खेला
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूको जीवनभरिको लागि प्रभु, आज उहाँहरू श्रीमान श्रीमती भएर प्रभु जिउँदै हुनुहुन्छ। आज हामी साँच्चै श्रीमान भनिकन र श्रीमान र श्रीमती अथवा दम्पति भनिकन हामी घोषणा गर्दछौँ प्रभु। अनि उहाँहरू आजदेखि उसो श्रीमान र श्रीमती भएर दम्पति जीवनमा जिउँदै जानेछ। उहाँहरूको जीवनको यात्रामा धेरै कुराहरू आए तापनि, कुनै पनि प्रभु त्यस्तो समस्याहरू आए तापनि, मनमुटावको कुराहरू आए तापनि, कुनै पनि फुटको कति नै अशान्तिको कुराहरू आए तापनि, त्यो हरेक उहाँहरूको जीवनको यात्रामा तपाईँले आशिष सफल गर्नुहोस्, तपाईँले विजय बनाउँदै गरेर लानुहोस्। र उहाँहरूको जीवनमा तपाईँले आशिष अनुग्रह गर्नुहोस्। परमेश्वर, धन्यवाद दिँदै सम्पूर्ण गलबाकी तपाईँको हातमा राख्दै छोटो प्रार्थनामा आशीर्वाद छु येशूको नाममा। आमेन।
Happy married life to Yangsom Didi, Abhishek Dada.
Happy married day to Acho and Achi.
यो चाहिँ दिदीको बिहामा बहिनीले डान्स गरेर डेडिकेट गरेको।
र अनि विशेष गरी हाम्रो याङजोम नातिनीलाई परमेश्वरद्वारा भएको आशिष होस्। अनि जुन ज्वाइँ राईका उहाँलाई पनि परमेश्वरले आशीर्वाद दिएको होस्। अनि उहाँको दम्पतिमा सदा सर्वदा तपाईँको प्रेम रहेको होस्।
यो चाहिँ याङजोमको आमा हो।
मेरो याङजोम छोरी अनि ज्वाइँ। अभिषेक ज्वाइँ अनि विवाहको निम्ति धेरै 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 शुभकामना छ।
शुभकामना छ।
देखि उसो प्रभुले
प्रभुले धेरै आशिष दिउन्।
याङजोम र ज्वाइँलाई धेरै धेरै शुभ विवाहको शुभकामना छ। अबदेखि उसो दुई जोडीलाई सदा सर्वदा परमेश्वरको आशिष अनुग्रह भएको होस्।
मेरो एकदमै मिल्ने साथी, हामी चाहिँ एकदम मिल्ने साथी हो स्कुलदेखि नै। अन्त आज चाहिँ म कोइन्सिडेन्सली मेरो गीत चाहिँ हिजो
विशेष गरी नै आफ्नो बहिनीले याङजोम आफ्नो बालापनको साथी भएको कारणले यो सङ चाहिँ विशेष गरी नै याङजोम दुईजनाले डेडिकेट गरेको छ।
याङजोम र ज्वाइँ दुईजनालाई विवाहको लागि हामी शुभकामना दिन्छौँ। उहाँहरूको भविष्य, उहाँहरूको फ्युचर एकदमै राम्रो होस् भन्ने हामी कामना गर्छौँ र भन्दै भन्न चाहन्छु।
आज यो पवित्र विवाहको, आज दुलहा दुलहीको आज जीवनमा अबदेखि उसो उता धेरै आयु भएको होस्, प्रभुको अनुग्रह भएको होस्, जीवनमा प्रशस्त जीवन र आत्मिक जीवनहरू असल भएर गएको होस्, अनि प्रभुले आशिष गरेको होस्।
Congratulations to you, my dear sister Yangzom, and your spouse. I wish you a happy married and blessed married life ahead in your life. God bless you both. Thank you.
जीवन सँगै काटौँला, माया साटौँला, जीवन सँगै काटौँला, हो माया साटौँला, जीवन सँगै काटौँला।
यहाँ।
हाम्रो भनेर बाँचौँला, माया साटौँला, जीवन सँगै काटौँला, माया साटौँला, जीवन सँगै काटौँला, हो माया साटौँला, जीवन सँगै काटौँला।
धन्यवाद। हाम्रो अहिले जुन विवाह हुन गइरहेको हाम्रो भाइ बहिनीलाई धेरै प्रभुले आशिष दिउन्, होइन? अनि आउने भविष्य दिनहरूमा नि योभन्दा अझै बढ्ता मात्रामा प्रभुले आशिष दिउन्, होइन? प्रभुलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भाइ बहिनीलाई हुन्छ।
शुभकामना छ।
शुभकामना छ हजुर।
नयाँ दुलहा दुलहीलाई र विशेष गरी याङजोमलाई यो शुभ विवाहको, पवित्र विवाहको शुभकामना र परमेश्वरले सधैँ नै वैवाहिक जीवन दम्पत्य जीवन लिएर हिँड्दै जाँदाखेरि पवित्र आत्माले अगुवाई गरेका हुन्। परमेश्वरले आशिष दिउन्, यहाँहरूको जीवनमा आशिष भएको जीवन रहोस्।
सबैजना जय मसीह। आज चाहिँ अब गर्नु पर्दा यता दिदी बेना दिदीको बिहामा आएको छ। हामी चाहिँ रमाइ जमाइ गर्दै बस्दैछु। हाम्रो दिदी बेनालाई congratulation.
Happy married life.
Happy married life.
याङजोमको काका हो।
र उहाँहरूलाई मेरो तर्फबाट बधाई छ र उहाँहरू शुभकामना, असल जीवन होस्।
परमेश्वरलाई महिमा भएको होस् र विशेष आज हामी विवाहमा निमन्त्रण थियो, त्यसले गर्दा आएको छौँ। अनि विशेष हाम्रो निमाको छोरी र ज्वाइँ, छोरीको नाम याङजोम र ज्वाइँ, उहाँहरूको भविष्यकालमा एकदमै शुभकामना भन्न चाहन्छु उहाँहरूको जोडीमा, उहाँहरूको विवाहमा र साथै उहाँहरूको भविष्य एकदमै उज्यालो असल भएर गएको होस् भन्ने यही
म बाँचु या मरु म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसारमाझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई।
म हाँसु या रोउँ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
बाजे, बाजे।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम
ज्यू हो।
याङजोमलाई ज्वाइँले लामो आयु जीवन होस्, आशीर्वाद दिनु, धेरै सबैजना आइदिनु भएको लागि धन्यवाद।
Happy married, Yangzom Nana and अभिषेकलाई।
प्रभुले धेरै
प्रभुलाई धेरै आशिष दिएको होस्।
यो चाहिँ चोचे हो, चोचे। चोचे। यो के हो?
ईश्वरलाई हृदयदेखि धन्यवाद, जो दिनुभयो तिमी मलाई स्वर्गमा।
अलिकति दिनुहोस् न मलाई।
एमा दासी
सबैभन्दा ठुलो कुरो अब यो जोडीहरू चाहिँ म चाहिँ के भन्न चाहन्छु भने
कहिले नटुटोस्,
सदा दिन सुख र शान्तिले छाओस्।
मृत्यु बाहेक अरू कसैले नछुटोस्।
मृत्यु बाहेक कसैले नछुटोस् र परमेश्वरको चाहिँ एकदम आशिष लागोस्। र चाहिन्छ कि आज मात्रै होइन, यो 1 साल, 2 साल, 3 साल मात्रै होइन, पछाडिसम्म पनि त्यही जोडी हामीले देख्नु पाऊँ।
त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया।
म हाँसु या रोउँ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
यतातिर सबै छ है, आँटी नटी।
ह्याप्पी म्यारिज, होइन? अन्त उनीहरूको अब परिवारमा राम्रोसँगले बसोस् र उनीहरूको आयु पुरा होस्। एकदम म्यारिजलाई उनीहरूले कङ्ग्रेचुलेसन्स।
उहाँहरूको दम्पतिमा लामो आयु होस् र एउटा प्रभुले आशिष दिएको होस् र दीर्घ आयु भएको होस् उहाँको लागि। धन्यवाद।
यो चाहिँ किचन हो रहेछ है, किचनमा मान्छे आँटी नआँटी आएको रहेछ है। यो शब्द छ, अनि आएको त्यो।
ज्वाइँ लगायत ज्वाइँ दुईको आज शुभ विवाहको दिन। आज हामी सबै गाउँलेहरूले पनि उहाँले निमन्त्रण गरेर हामी पनि आएको छु र नानीको सबै शुभ विवाहको शुभकामना छ र उहाँलाई पनि अबको भविष्यको दिनमा उहाँ बेहुला बेहुली ज्वाइँ, छोरी ज्वाइँ दुवैले उहाँको सुख शान्ति राम्रो होस् भन्ने, उहाँको सुखको दिनहरू राम्रो आओस् भन्दै टासी देलेक भन्न चाहन्छु। ल, ल।
Hi everyone, very happy, happy, happy married life, दिदी, congratulations. अन्त तपाईँले धेरै सहायता गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ। अन्त प्रभुले पनि आशिष दियोस्, अन्त दादालाई पनि धेरै धन्यवाद छ।
चाहिँ अनि आज जसरी मेरो दादा र दिदीको आज विवाह भएको छ, अनि दादा र दिदीलाई आज कङ्ग्रेचुलेसन छ, अनि दिदी र दादाको
याङजुमलाई चाहिँ अब एकदमै मेरो हृदयदेखि नै बधाई दिन चाहन्छु। अनि उहाँको दम्पति जीवन चाहिँ एकदम फल्दो फुल्दो आशिषित जीवन भएको म हेर्न चाहन्छु। त्यस्तै होस् भनेर भन्न चाहन्छु।
है, म चाहिँ के भन्न चाहन्छु भने, जसरी अहिले भेट भएर उनीहरू मन परापर भएको छ याङजुम र ज्वाइँ, अनि त्यसरी नै अन्तसम्म जबसम्म परमेश्वरले यो संसारमा राख्छ तबसम्म है उनीहरूको प्रेम चाहिँ नछुटेको होस्, कमी नभएको होस्, मृत्युले नछुट्याउन्जेलसम्म परमेश्वरले उहाँहरूलाई सधैँ सुरक्षा राखेको होस्, त्यही भन्न चाहन्छु। मिलेर हाँस्दै, खुसी हुँदै बसेको हेर्न चाहन्छु।
एकदमै कङ्ग्रेचुलेसन छ हाम्रो बहिनी दिना अनि ज्वाइँको लागि। र उहाँहरूको एकदमै लाइफ बिगिनिङ आजदेखि उता उहाँहरूको नयाँ लाइफ सुरुवात भइरहेछ। हामी एकदमै कङ्ग्रेट्स भन्न चाहन्छौँ।
कङ्ग्रेचुलेसन मेरो दाजुको छोरी र ज्वाइँलाई बधाई छ।
विशेष गरी आज एकदमै एउटा ऐतिहासिक दिन छ, हाम्रो दिना नानी र हाम्रो अभिषेकको विवाह। यो विवाह आजको दिन भइराखेको छ, तर यो विवाह आज हुनुभन्दा अगाडि जति बेला आदम र हावाको विवाह भएको थियो, यो विवाहमा एकदमै म शुभकामना दिन चाहन्छु दुईजनालाई। धेरै आशिषित विवाह जसरी आज सुरु भएको छ, यहाँदेखि उताको जीवनमा धेरै आशिष भएर गएको होस्। एउटा उदाहरण, इक्जाम्पल एउटा परिवारमा अनि मण्डलीमा, समाजमा, देशमा पनि एउटा उदाहरण होस्। तपाईँहरूको जीवनमा प्रभुले धेरै आशिष दिउन्, प्रभुले आशिष दिउन्। धन्यवाद।
प्रभुले धेरै मात्रामा आशिष दिउन् याङजुमलाई। धन्यवाद।
Congrats, Ajin Yangzum and Acho Abhishek. Married life ahead and God bless you both.
Happy married life, Yangzum Sherpa. तपाईँको जिन्दगी प्रभुले आशिष गरेको होस्, राम्रोसँग जिन्दगी बिताउनुहोस्।
प्रभुले धेरै धेरै आशिष दियोस्। यो चाहिँ क्या हो? चुवाचे हौ। चुवाचे।
चुवाचे।
चुवाचे। Mutton, chicken.
Married life, God bless you.
Yangzum अनि अभिषेक भाइलाई धेरै बधाई छ। अनि तपाईँहरूको लाइफमा एकदमै परमेश्वरले आशिष दिएको होस्। तपाईँहरू जति जोडी सुन्दर देखिरहेको छ, त्यस्तै तपाईँहरूको फ्युचर पनि त्यस्तै ब्राइट होस् भनेर।
बहिनी याङजुम र भाइ अभिषेकलाई कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ।
पनि हुरी तुफान आए तापनि दरियो जसरी खोलाको किनारमा रोपेको गाछ चाहिँ बनिएर मजाले जाओस् र फल्दै फुल्दै होस् भन्ने आशिष गर्दछु। गन्ती 24:24 देखि 26सम्मको वचनलाई तिमीहरूमाथि
म चाहिँ त याङजोमको माइली काकी हो र हामी माइला काका र मबाट तपाईँ दुईजना दिना र ज्वाइँलाई धेरै बधाई छ। Congratulations. Wishing you a lifetime of love, happiness and togetherness. God bless you both.
हुन्छ, धन्यवाद। नानी याङजोमको, उहाँले जवानी उमेरलाई सम्पूर्ण बाइबली आधार अनुसार उहाँले यस समयसम्म जिउनुभयो। अनि आज उहाँको विवाह हुन गएका छ, जो विवाह चाहिँ पवित्र विवाह हुन गएका छ। र म लगायत मेरो सम्पूर्ण परिवार, सम्पूर्ण अगुवाजन, सम्पूर्ण मण्डली नै खुसी र आनन्द छौँ। अनि मलाई पूर्ण विश्वास छ। धन्यवाद। नानीहरूलाई पनि प्रभुले एकदमै आशिष गरेका होस्। Thank you so much.
विशेष गरी तपाईँले विगत दिनमा है, हाम्रो निम्ति यो विवाहको लागि धेरै प्रार्थना गरिदिनुभयो। हृदयको अन्तस्करणबाट धन्यवाद। अनि विशेष गरी आजको यो बिहाको दिनमा पनि यसरी पार्ट अफ म्यारेज भएर है, सेलिब्रेसनको भागीदारी भइदिनु भयो, त्यसको निम्ति हृदयको अन्तस्करणबाट म धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि यहाँ विवाहमा आएर हामीलाई यसरी आशिषको साथ है, केही उपहारहरू लिएर आइदिनु भयो, अनि त्यसको निम्ति धेरै धन्यवाद। अब है, हामीले दिन त केही सक्दैन, तर एउटा शब्दको धन्यवाद है, token of appreciation, thank you भन्न चाहन्छु। अनि है, जानुभन्दा अगाडि केही प्रिपरेसन गरेको खानालाई लिएर जाइदिनुहोस्। फेरि पनि जय मसीह।
Thank you so much everyone for coming and for your blessings and for praying for our marriage. Thank you.
Happy married life, बहिनी याङजोम र अभिषेक, प्रभुले धेरै आशिष दिएको।
हामी अदनमा झैँ दिन्छौँ दुलहालाई दुलही, स्वर्गीय प्रेम र मिलाप, आशिष अनुग्रह।